रासोपा सभापति रवि लामिछानेलाई कास्की अदालतमा ल्याइने दिन रासोपाका समर्थकहरूले प्रदर्शन र आन्दोलन गर्ने गर्थे, तर आइतबार पनि सडक र अदालत वरिपरिको परिसर सुनसान नै थियो। यता सहकारी पीडितहरू पनि देखिएका थिएनन्। सुरक्षा व्यवस्था कडा पारिएको थियो भने छिटपुट रूपमा मात्रै रासोपाका समर्थकहरू अदालत वरिपरिको परिसरमा देखिन्थे। सहकारीको रिसले रवि लामिछानेले पैसा खायो भनेर अन्य दलहरूले राजनैतिक खेल खेलेको रासोपा समर्थकको आरोप छ। दोषी भए कार्यवाही हुनुपर्ने जिकिर गर्दै बिना कारण रविलाई दुःख दिन नहुने मिठु देजी अधिकारी बताउँछिन्।
अदालतमा अब त्यही सहकारीहरूको रिसले त्यही पैसै त्यसैले खायो भनेका यो जम्मै राजनीतिको खेल हो, पैसा सैसा केही होइन। के हेरे तेरो सही चाहियो हो भने जेको त्यही दुधको दुध पानीको पानी उसलाई कारवाही गर्न पर्यो, होइन भनेदेखि उसलाई किन बेकारमा दुःख दिने।
संसदीय विशेष छानबिन समितिको प्रतिवेदनको आधारमा पक्राउ परेका लामिछानेलाई कास्कीमा अनुसन्धान भइरहेकै अवस्थामा सुप्रिम सहकारीको रकम अपचलनको आरोपमा रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयमा बयान समेत लिइसकेको छ। रवि विरुद्ध चितवन र काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्ण बहुद्देशीय सहकारी संस्था र चितवनको सहारा चितवन सहकारीको रकम हिनामिनामा रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। रविलाई जस्तै अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका उनका पूर्व व्यापारिक साझेदार छवि बन्जाडे जोशीको पनि बुटवल र काठमाडौँमा बयान लिई कास्की प्रहरीको हिरासतमा छन्। बयानका लागि रविलाई पनि काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। सहकारी ठगीमा सरकारले अहिलेसम्म 600 जना गिरफ्तार गरी अनुसन्धान गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।